प्रतिनिधिसभाको नियमावली बनेको दुई साता भयो। त्यसको एक सातापछि कार्यव्यवस्था परामर्श समितिको पहिलो बैठकमा सभामुख देवराज घिमिरेले संसदीय समितिमा रहने प्रतिनिधिसभा सदस्यको नाम मागे। उनले चैत्र 28 गते बेलुकासम्म संसद सचिवालयमा नाम बुझाउन आग्रह गरेका थिए। तर प्रमुख दलले अझै नाम उपलब्ध गराएका छैनन्, जसका कारण संसदीय समिति गठन अनिश्चित भएको छ।
प्रतिनिधि सभाले आफ्नो नियमावली बनाउन करिब 3 महिना लगायो। संसद अधिवेशन पुस 25मा सुरु भएकोमा प्रतिनिधि सभाले चैत 19मा बल्ल आफ्नो नियमावली बनायो। नियमावली बनेपछि प्रतिनिधि सभाका विषयगत समिति गठनको बाटो खुल्यो। नियमावली अनुसार प्रतिनिधि सभामा 10वटा समिति रहन्छन्, तर ती समिति गठनका लागि दलहरूले चासो देखाएनन्। दलहरूको व्यवस्थापछि सभामुख घिमिरेले चैत 27 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा विषयगत समितिमा रहने सांसदहरूको नाम मागे। उनले दलहरूलाई 28 गतेभित्र नाम उपलब्ध गराउन भनेका थिए। तर एक साता बित्दा पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले कुन समितिमा को को रहने भनी सचिवालयलाई नाम दिएका छैनन्। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र जनमत पार्टीले समितिमा रहने सांसदको नाम बुझाएका छन्। तर 3 ठुला दलको नाम नदिएकाले समिति गठन हुन सकेको छैन।
निश्चय नै अब यो विषयगत समितिको गठनको लागि चाहिँ संसदीय दलहरूबाट उक्त समितिहरूमा रहने मान्य सदस्यहरूको नामावली आउने क्रम जारी नै छ। आज पनि आइरहेको छ, अझै पनि आइरहेको छ।
सरकारले यो अधिवेशनबाटै सम्पत्ति शुद्धिकरण, संवैधानिक परिषद र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक यही अधिवेशनबाट टुङ्गो लगाउने बताउँदै आएको छ। त्यसका लागि सभामुखको पहलमा प्रमुख 3 दलका शीर्ष नेताको बैठक पनि 3 पटक बस्यो। सोमबार एमाले अध्यक्ष केपी ओली निवासमा प्रधानमन्त्री सहित 3 दलका शीर्ष नेताको बैठकमा पनि संसदीय समिति गठन र विधेयकका बारेमा छलफल भयो। तर उनीहरू यी विषयमा ठोस निर्णयमा पुग्न सकेनन्। शीर्ष नेताहरू अनिर्णयको बन्दी हुँदा त्यसको असर एकातिर प्रतिनिधि सभाका विषयगत समिति कहिले गठन हुन्छन् भन्ने अन्यल छ भने अर्कातिर विधेयक अलपत्र परेका छन्।
केही विषयवस्तुहरूमा शीर्ष तहमा छलफल भइरहेको छ। आज पनि शीर्ष तहमा छलफल भयो। कैयौँ विषयवस्तुहरू हामी सहमतिका साथ अगाडि बढ्ने भनेर सत्तापक्ष एकदम लागिरहेको बेलामा र चाहिँ शीर्ष तहमा छलफल भइरहेको बेलामा त्यसका कारणले गर्दा केही ढिलो भएको हो, नभए हामीले गर्ने कामहरूमा त त्यस्तो किसिमको ढिलाइ भएको छैन। मलाई के विश्वास छ भने अब क्रमशः यी गाँठाहरू चाहिँ खुल्दै गएका छन्। आज पनि एक किसिमको सहमति भएको छ र अब क्रमशः अगाडि बढ्छ होला।
जेठ 15 गते बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यताका कारण अब संसदको जारी अधिवेशन धेरै दिन चल्दैन। सरकार केही दिनमा अधिवेशन अन्त्य गर्ने तयारीमा छ। यो स्थितिमा संसदमा पुगेका विधेयकलाई अगाडि बढाउने हो भने विषयगत समिति गठनमा तदारुकता देखाउनु विकल्प छैन। अन्यथा नियमावली र सरकार निर्माण बाहेक सांसदहरूले कुनै काम गरेको देखिने छैन। क्यामेरामा अनिल ढुङ्गेलका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।